कुरा कि मलाई जान्न मन लागेको कुरा कि। ठिक छ, अब जस्तै त एउटा चाँदनी मात्र पीडित होइन, ऊ त डान्स गरिरहेछ त, के अरे बिहान बेलुका खान्छु रक्सी, के को के को सितन खान्छु बक्सी भन्दै पुरा लाइभ गरिरहेको हुन्छ त।
त्यसले पछिको उसै देखाएको छैन क्या।
लुकी दाइ, त्यो अन्त सुन्नु न, त्यो रुन आएकी थिएँ नि एकचोटि, त्यो केस गरेको दिन बेलुका यो रुन आएकी थिएँ नि, त्यतिखेरको त्यो क्लिप हेर्नु कि एउटा
पछिको उसै।
के गर्ने, आफू पनि यहाँ पहिला दबाई खानु पर्यो, दबाईले पो।
हुँदै हुँदै अब 7-10 दिनमा यसको भ्युज पुरै डाउन हुन्छ। एउटा भिडियोमा 10,000 र 12,000 आउन थाल्छ। अनि त्यस पछाडि हेर्नु फेरि अर्को कन्ट्रोभर्सी आउँछ, 100% आउँछ।
अब आयो भने त लात हान्नु।
इन्टरभ्यू दिन जान्छ, के चाहिँ लात हान्नुहुन्छ, के चाहिँ लात हान्नु र कसरी चाहिँ लात हान्नु, हानिराखेको छ त, के चाहिँ लात हान्नु, के चाहिँ गर्न सकिन्छ र हामीले? यस्तो हो, घरको मान्छे त्यस्तो भयो भने हामी केही पनि गर्न सकिँदैन कि। हामी जस्ट भन्ने हो, रियालिटी मान्छेलाई थाहा पाउने, कतिसम्म लाज र कतिसम्म त्यो इनोसेन्ट फेसभित्र चाहिँ कति चाहिँ त्यो आइमाईको भित्र चाहिँ कति चाहिँ पापहरू त्यस्तो रहेछ भन्ने कुरा थाहा पाएँ कि हामीले चाहिँ। त्यति साह्रो गर्नु हुँदैन हो। त्यो भाइले तिनीहरूले के चाहिँ नराम्रो काम गरेको छ? दुनियाँ अरू आमाहरूको आँसु पुछ्ने मान्छेले, अरू मान्छेलाई हेर्ने मान्छेले, अरू जस्तै हेर्नु न, एउटा त्यो कुन चाहिँ कामदै आउँदै बसेको मान्छेलाई ताना लक्की भाइको कसले रिक्वेस्ट गरेको छ, ताना पछि गऱ्यो भने जाँदा
जता जता लेखे पनि आयुषको आमा भनेर लेखाएको छ युट्युबरहरूले नि।
होइन, अरूले पनि
अनि आयुषको मामा यी अभिषेकलाई चाहिँ आखिर भान्जाकै नाम छोराकै नाम आउँदो रहेछ अगाडि। उहाँ कसले चिन्छ र?
होइन, यस्तो हो कि ल ठिक छ होइन, हामीले त्यो आमा नामलाई नराम्रो भन्न खोजेको छैन। अहिले स्टिल पनि हामीले अझसम्म गाली पनि गरेको छैन है, हामीले गाली पनि गरेको छैन, फोटो भिडियो बिगारेको पनि छैन। जस्ट हामीले उहाँले क्वेसन गरे अनुसार चाहिँ हामीले चाहिँ उहाँको बुढा छैन भन्नुभयो र सरकारलाई माग गर्नुभएको थियो होइन, सरकारलाई उ गर्नुभएको थियो, माग गर्नुभएको थियो। र हामीले चाहिँ उहाँको हस्बेन्ड चाहिँ हिजोको दिन ल डिभोर्स भयो होला, उहाँको विवाह दर्ता नहोला, तर रियालिटीमा त फ्याक्टमा त बस्नु पर्यो नि त। उहाँले चाहिँ मैले मरेको बुढाको पेन्सन खानाको कारणले गर्दा म चाहिँ त्यो दुनियाँ दिवाना उ गरेको भन्ने कुराहरूमा चाहिँ त्यो आफूले अप्नाउनु पर्यो नि त। आफू सधैँभरि म सिङ्गल मम हो, मैले स्ट्रगल गरेँ, मेहनत गरेँ रे ल, जो कोही आमाले पनि मेहनत स्ट्रगल गर्छ के, बुझ्नुभयो नि। हाम्रो आमाको ल, हाम्रो आमाहरू साथमा भयो भने पनि, हाम्रो बाउहरू साथमा भयो भने 9 महिना कोखमा राख्ने भनेको आमाले नै हो, बाउले त राखिदिँदैन साथमा भए पनि। उसले जन्माउने, हुर्काउने, आफ्नो दुध चुसाउने होइन, 10 तारा दुध चुसाउने भनेको आमाले नै चुसाउने, त्यो चुसाउनै पर्छ, बाउले घुँडा चुसाएर हुँदैन। त्यो कुराहरू हुन्छ त, हुँदैन नि त। अनि परवरिस गर्नु पर्यो, हेर्नु पर्यो, त्यो गर्नै पर्यो। आफ्नो जति हैसियत छ, जति जति आफूले मिडल क्लास होस्, गरिब होस्, जस्तो सुकै त्यो गर्ने कर्तव्य नै हो। त्यसो भए त त्यो गर्नै सक्दैन भने त मारिदिनु। अनि अहिले आएर यत्रो ठुलो बनाइसकेपछि चाहिँ त्यही छोरालाई आफ्नो केही स्वार्थ, केही इगो, केही कारणले चाहिँ त्यति साह्रो गिराउन लाग्नु पर्ने, एकदम तपाईँ गलत हुनुहुन्छ है। मान्छेले जेसुकै भनोस्, जसोसुकै जेसुकै भनोस्, यो कुरामा चाहिँ म ठोक्कर ल्याएर म आमाको बारेमा बोलिराखेको छु नि होइन, तर यो एकदम गलत हो। कोही पनि आमाले यति साह्रो गर्न खोज्दैन के। बरु चाहिँ छोरा गलत भए पनि त्यो छोरालाई चाहिँ काँधमा लेखेर हिँड्छ, मेरो छोरा गलत छैन, मेरो छोराले यस्तो गरेको होइन भनेर आमाले चाहिँ छोरालाई राम्रो बनाउन खोज्छ के। यहाँ त छोराले राम्रो गर्दा गर्दै आमाले चाहिँ बेहोरा देखाइराखेको छ। के को लागि? सबै स्टन्टबाजी, पब्लिसिटीको लागि। अनि यो खड्का परिवार यिनीहरू भनेको भिखारीका सन्तान हुन् भन्ने पनि मैले एनालाइज पनि बुझेको पनि हो कि। कसरी बुझेको भन्दाखेरि चाहिँ यहाँ त सरासर भ्युवर्सहरूलाई युज गराएको छ कि, थाहा छ? यो खड्काहरूको नाम बदनाम गर्नेमा चाहिँ यो अभिषेक खड्काहरूको परिवारले चाहिँ खड्काहरू एकदम को को खड्काहरू छ, खड्का परिवार मिलेर चाहिँ आन्दोलन उठ्नु पर्यो। अब यिनीहरूले विजेत गर्यो, हामी नेपाली जनतालाई उल्लु बनायो, पब्लिकलाई चुतिया बनाउन थाल्यो कि, थाहा छ? यिनीहरूलाई चाहिँ सम्झाउनु पर्यो, यिनीहरूलाई चाहिँ अब विद्रोह निकाल्नु पर्यो। हामीले जुलुस, नारा जुलुस गरेर हिँड्नुपर्छ। अब बिस्तारै समय आउँदैछ, अब गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा, अभिषेक छक्का जस्ता मान्छेलाई टिकटकबाट खेदाउ, देशबाट खेदाउ, उसलाई उता इन्डियातिर भारीहरू गाडीहरूको त्यो होइन उसमा पठाउ भन्ने कुराहरू हुन्छ। गर्नु गर्नु, रेकर्ड गर्नु, त्यस्तो न हामी छाडा बोल्दैन, रेकर्ड गर्नु प्रब्लम छैन। एउटा कुनै हिजोको दिनमा त्यत्रो 20,000 के 2 लाख 2.5 लाख हजार भ्युवर्स हुने बेलामा होइन, दुनियाँ दिवाना हुने बेलामा चाहिँ उनीहरू हामीले हिजोको दिनमा हामीले समाजमा होइन, समाजमा हाम्रो कामी दमाई सार्की, यो कति हजारचोटि भन्ने शब्दहरू हो कि। त्यो फ्यामिलीले हामीले त्यो तरिकाले सपोर्ट गरेको मान्छे हो। अनि अहिले आएर चाहिँ उहाँहरू त खास स्वार्थपन रहेछ नि त, उहाँलाई त पैसा अलिकति पब्लिसिटी स्टन्टबाजीहरूमा उहाँहरू रमाउने मान्छे रहेछ नि त होइन र? खड्का परिवार, सोकल खड्का परिवार। अनि उहाँहरू चाहिँ किन बोलाउन सक्नु भएको? उहाँहरूले आमा एकल भएको देख्यो, आमा विधवा भएको देख्यो रे, अनि आमाले बुढा फेर्दै हिँडेको चाहिँ त्यो चाहिँ नदेख्ने, अनि छोरा टुरो भएको चाहिँ नदेख्ने। अनि के भन्छ यिनीहरूले, के अरे छोरालाई 20 वर्षमा बुढी चाहियो, आमालाई चाहिँ चाहिएन अरे। आमाले त 16 वर्षमा जन्माएको त, 4 वर्ष अगाडि नै चाहिएर बुढा खोजेर चाहिएर आर्मी ब्यारेकमा गएर, मैले हालेको छु त्यसलाई उसमा 16 वर्षमै। त्यही पनि त्यो एरेन्ज म्यारेज होइन, लभ म्यारेजै भएको आयुष भाइको मम्मीसँग पनि, के अरे आयुष भाइको ड्याडीसँग पनि। उसलाई 16 वर्षमै बिहा गरेको होइन, बिहा गरिदिएको होइन, उसलाई चाहिँ 16 वर्षमा चाहिने। अब झन् मामा जति विदेश जान लागेको छ अरे। अब चाहिँ सुध्रिन्छन् कि भिखारीहरू? त्यो दुनियाँको दुनियाँलाई युज गरेर दुनियाँ त्यो आफ्नो त्यो परिवारको बदनाम गरेर हिँड्ने मान्छेहरू, यिनीहरू काम छैन क्या। हिजोको दिनमा कति कति मान्छेले रेस्पेक्ट गरेको थियो होइन, कति मान्छेले पहिला गएको नि, पहिला गएको नि, आफ्नो छोरालाई पाल्न सक्दैन भनेर केस हालेर त्यो भाइ इन्डिया गएर, इन्डियामा गएर उहाँ कहाँ गएर भाँडा माझेर बसेको अरे कि भाइले। साँचो हो यो, कुनै पनि बनावटी जति पनि हामीले बोलेको छैन अलिकति, जब यो जति पनि हामीले अहिलेको यो जुन अलिकति यो आमा सम्बन्धी कुराहरू छ नि, हामी एकदम सेन्सिटिभ भएर हामीले न गाली गरेको छ, किनभने त्यो भोलिको दिन हामीले कोही आमालाई आमाको बारेमा बोल्दै गर्दाखेरि हामीले गाली गऱ्यो भने हाम्रो त्यो अस्तित्व रहँदैन कि। हामीले चाहिँ उहाँको डिफेम गर्ने हो, हामीले बुझाउने हो कि। जस्तै हामीले पहिला बोल्ने बेलामा दुनियाँ दिवाना फोटो राख्थ्यो, माला लगाउँथ्यो, दुनियाँ दिवाना ठोक्थ्यो नि, त्यो ठोकाइले यो ठोकाइलाई चल्दैन। यो ठोकाइ भनेको दिमाग लगाएर ठोक्ने ठोकाइ हो कि। कति कति बेला अर्कै तरिकाले पनि कुराहरू ल्याउन जरुरी छ क्या। मामा गोर्खे खुकुरीमै सीमित हो, भान्जा हिरो आरिस त भइहाल्छ नि। हो नि, आरिस हुन्छ नि, किन हुँदैन? के कुराहरू भनेको हिजोको दिनमा हामीले मैले मेरो लाइभमा फोटो राख्थेँ, मैले दुनियाँ दिवाना गाली पनि गर्थेँ होइन, तर त्यो हामीले त्यहाँ गाली गरेर यो कुराहरूमा हामीले मान्छेलाई बुझाउन सकेको थिएन कि, किनभने एकदमै सेन्सिटिभ कुरा। हामी यो कुराहरूमा गाली गर्न थाल्यो, फोटो उठाउन थाल्यो भने हामी नै नराम्रो हुन्छ, हामीलाई नै यो यसै त भाइलाई नराम्रो बनाइराखेको छ होइन। झन् त्यहीमाथि हामी अब भ्युवर्सहरूले हामीले त्यो टाइपले नेगेटिभिटी वेमा गयो भने अझ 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 नेगेटिभिटी इम्प्याक्ट पर्छ कि। दिमाग लगाएर काम गर्नुपर्छ यस्तो कुराहरूमा। ठोक्ने मान्छेलाई ठोक्ने हो, तर यो कुराहरू भनेको एउटा आमा शब्द दिदीबहिनीहरू भनेको हर कोही मान्छेले, हर कोही दिदीबहिनीहरूले बुझ्दैन कि। यो त कस्तो तरिकाले चाहिँ मान्छेको त्यो उसमा इम्प्याक्टमा दिमागमा कस्तो पारिदिएको छ भने एउटा बुढी बिहा गरेर एउटा छोरा चाहिँ आमाबाट टाढा बनायो, टाढा गइदियो भने त्यस्तो तरिकाले गइरहेको छ अहिलेको समाज चाहिँ त्यो तरिकाले गइरहेको छ। र हामीले त्यो कुराहरूलाई चाहिँ मान्छेलाई बुझाउन जरुरी छ, गाली गरेर होइन, राम्रो तरिकाले बोलेर। गाली गर्ने दिनमा गरमलाई 11 गतेपछि यो सब यिनीहरूको परिवारलाई ल्याएर ठोक्ने हो, अहिले चाहिँ होइन, यिनीहरू सुध्रिनुपर्छ। हामीले यति मात्र यति माथि भन्दा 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 पनि एसपी सर कहिले आउनुहुन्छ अरे? एसपी सर
त्यही भएर हामीले मामालाई पनि हामीले केही पनि नभनौँ, इज्जत साथ हिजडा भनौँ होइन, अरू त्यस्तो खासै केही नभने पनि इज्जत साथ हामी हिजडा भनौँ।
मामालाई पनि होइन, त्यसलाई त जे भने पनि हुन्छ, त्यसलाई त जे भने पनि हुन्छ, त्यो खातेलाई त जे भने पनि हुन्छ, त्यसलाई जे भने पनि केही फरक पर्दैन। त्यो त त्यो भन्न पनि लायक छैन। त्यसलाई त जिउँदै खाल्टोमा पुरेर एकचोटि पुरेर एक वर्षसम्म राखेर निकालेर त्यसको त्यो भएको अलिअलि भएको बचेको हड्डीहरू हुन्छ नि, त्यो पनि लगेर त्यो उसमा त्यो गिटी कुट्छ नि, त्यसरी कुटे पनि त्यो सन्तुष्टि मिल्दैन कि। त्यस्तो हो। म पनि आउँदैन, रावण दाइ पनि अनि ठोक्न। हस् हस् दाइ, हस्। भाइको आइडी उडाउनु पर्यो। आइडी चाहिँ सानोतिनो उसले उठ्दैन, अलिकति ग्रुपहरूमा सेयर हामी त यस्तो त्यो आयोजकको ग्रुपहरूमा पनि छैन होइन। यस्तो गर्नु न, सबैजनाहरूले त्यो को को आयोजकको ग्रुपमा हुनुहुन्छ त्यतातिर सेयर गर्नु, रिपोर्ट हान्न लगाउनु होइन।
त्यो गरेर आइडी नै उडाइदिँदा हुन्छ कि। अनि अनफलो गर्नु। अनि कतिपय मान्छेहरूले के पनि सुनेको थियो भने अभिषेक चाहिँ राम्रो मान्छे हो, अभिषेकले चाहिँ राम्रो कामहरू गरिरहेको छ भन्नुभएको छ नि। मेन गेम खेल्ने मान्छे नै यही हो कि, तपाईँलाई थाहै छैन। पर्छ कि के गरेर मनपर्छ त्यो मलाई थाहा भएन। पठाउने मान्छे नै यही हो, हरेक कुराहरूमा पठाउने मान्छे नै अभिषेक खड्का हो कि। यो त पुरा परिवार मिलेर त्यो खालको हामीलाई चुतिया बनाइरहेको छ, भ्युवर्सलाई चुतिया बनाइरहेको छ। ग्रो अप है, ग्रो अप त कति कति साह्रो तपाईँहरू चाहिँ भेडाले नभन्नु। त्यो अभिषेकलाई राम्रो भन्ने मान्छेलाई त मैले हात थुक गरेर मुखमै थुकिदिन्छु कसम भने, थुक लगाएर गालामा चार फन्को घुम्ने गरेर हान्न भन्छु मलाई त्यस्तो मान्छेलाई त। बङ्गालबाट चाहिँ त्यो राम्रो मान्छे हुन्छ। हिजोको दिनमा सारा संसारले सारा दुनियाँले त यस्तो त्यस्तो होइन, यस्तो छोरो त्यस्तो छोरो, गर्भमा यस्तो त्यस्तो मर्नेसम्म मान्छेले भनेको छ भने होइन, अनि त्यस्तो भनेको छ भने अनि यस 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 एक्ज्याक्टली। अनि अन्त भेडा ग्रुप पनि छ कि, यिनीहरू हो कि यो हेटहरू फैलाउने, किनकि हेटर्स छ नि त एकदम। रावणले राम्रो काम कुरा गर्नुभयो, यो त्यो कंस अनि त्यो ग्याङको त्योहरू हो कि, यिनीहरू हो कि सब हो। तर माया गर्ने मान्छेले, बुझ्ने मान्छेले बुझिरहेको छ। अरू पनि आउँछ, अरू भिडियोहरू पनि आउँदैछ कि, अरू अरू पनि आउँदैछ। अहिले त्यो अलिकति कानुनको रूपमा गएर चाहिँ हामीले निकालेको छैन कि फोटो भिडियोहरू, त्यो अलिकति सेन्सिटिभ भिडियोहरू छ, सिन्दुर हालेको भिडियोहरू छ, दुनियाँ दिपना हालेको छ कि, त्यही भएर अहिले चाहिँ ननिकालेको। पछि त्यो कुराहरू कानुनी प्रोसेसमा गइसकेपछि त्यसलाई ठ्याक्क त्यो देखाइसकेपछि पेन्सिङ बन्द भइसकेपछि हामीले ठ्याक्क निकाल्छ कि। Don't worry, weight गर्नु न, टाइम लाग्छ कि कुराहरूमा। यो भनेको अब अलिकति कानुनी रूपमा पनि गएको छ नि त, त्यही भएर हामी त फेक आइडीहरूमा छ। हामीले बोल्दै गर्दाखेरि, हामीले रिलिज गर्दै गर्दाखेरि केही कुराहरू त्यो हिजो अस्ति निकालेको फोटोहरू, पहिले निकालेको फोटोहरू, अझ डेन्जर डेन्जर फोटो भिडियोहरू आउन बाँकी नै छ कि। त्यो परिवारलाई बदनाम गर्न बाँकी नै छ। त्यो परिवारले कति मान्छेलाई ठगेको छ, त्यो परिवारले कति मान्छेलाई नराम्रो गराएको छ, कति मान्छेको त्यो गाउँबाट बस्तीबाट कति पैसा उठाएर खाएको छ भने त्यो कुरा सब आउन बाँकी छ। वेट गर्नु न। तर अहिले एक हप्ता जति चाहिँ हामी चाहिँ त्यो कन्टेन्ट विहीनै हुन्छ होला मेबी होइन। को हो यो स्टोन भन्ने? गाली चाहिँ नगर ब्रो है। हामी एकदम इमान्दार सोझो मान्छेहरू हो, गाली गर्ने चाहिँ नगर्नु, डर लाग्छ मलाई त। गाली गर्ने मान्छे नहो है, गाली गर्ने मान्छे नहो। नआउनु नि हो। हेलो ब्रो, के छ खबर? श्री मल्ल दाजु पनि आउनु भएको रहेछ। दाइ तपाईँले मलाई thank you भन्नुपर्छ है, तपाईँले मलाई thank you भन्नु भएन भने तपाईँको मैले लास कुदाउँछु। हेर्नु, तपाईँ यहाँ लाइभ हेरिराख्नु भएको छ मेरो होइन, तपाईँलाई भाइरल बनाउने मान्छे म हो होइन। तपाईँले चाहिँ यहाँ सत्य तथ्यहरू बोल्नु भएन भने तपाईँको मैले लास कुदाउँछु अब, बुझ्नुभयो? तपाईँ यहाँ मेरो लाइभ हेरिराख्नु भएको रहेछ है, लाइभ हेरिराख्नु भएको रहेछ। तपाईँ सत्य तथ्य के हो बाहिर त्यो टुरो बालकलाई होइन, हिजोको दिनमा दुनियाँ दिवाना घर परिवार पुरा फ्यामिली मिलेर, मैले फ्यामिली मिलेर पुरा दुनियाँ दिवाना गराएर त्यो भाइलाई जिउँदो मारेको छ। वर्ष त्यो कोखमै मारिदिएको भए, त्यसलाई उ गरेको भए त्यति टेन्सन हुन्थेन होला। तर उसलाई यत्रो उमेरमा त्यो उसलाई चारतिरको टेन्सन दिएको छ नि, एकदम राम्रो छैन। यिनीहरूको सबको बदनाम गर्ने हो होइन, सबको बदनाम गर्ने यिनीहरूको जरुरत छ। यिनीहरूको हिजोको दिनमा लाइक फेम दुनियाँ भ्युजको लागि दुनियाँ उसको लागि रुवाबासी गर्ने मान्छे रोएर मात्र साँचो हुन्छ र? है, त्यस्तो कुराहरू हुँदैन। यहाँ भनेको एकदम जे राइट हो जे रङ हो त्यो कुराहरू छुट्याउन सक्नुपर्छ। एउटा मर्द छोरा मान्छे भइसकेपछि राइट के हो रङ के हो भनेर छुट्याउन सक्नुपर्छ।
यो फ्यामिली नभएको भए आयुष भाइ चाहिँ कहाँ हुन्थ्यो त अहिले? त्यो त फ्यामिली छोरा आमा बाउले जन्माइसकेपछि भाइ चाहिँ के एआईबाट बनेको हो र आकाशबाट झरेको हो र उसले उनीहरूलाई एडप्ट गरेर उनीहरूलाई हुर्काइ गरेको र? त्यो त उनीहरूको इच्छाले पाएको हो नि त। आयुष भाइले चाहिँ के पाएको उसमा तुनतुरामा हुने बेलामा चाहिँ जन्मा जन्मा भनेर जबरजस्ती जन्माएको र आयुष भाइलाई चाहिँ? त्यो त आफ्नो आमा बाउको कर्तव्य हो, पाल्नुपर्छ, हुर्काउनुपर्छ, खाना दिनुपर्छ, दुध चुसाउनुपर्छ भन्ने त उसको कर्तव्यको कुरा हो नि त्यो त। अनि कोही कोही आफ्नो आमाले आफ्नो छोराले आफ्नो आमाले छोरा मान्छे के अरे जन्मायो, हुर्कायो, लेखायो, पढायो, दुनियाँ दिवाना गर्यो भन्दा बित्तिकै होइन, उसलाई चाहिँ उसको आफ्नो भोलिको दिनमा जस्तै हाम्रो यहाँ के भन्दो रहेछ अरे, लोन्ली गर्ल रे होइन, लोन्ली गर्लको आमाले होइन बिहा गरे, उसको हस्बेन्ड उसको सकेपछि तिनीहरू त रमितै हेरेर बसेको छ नि त होइन। यता सुन्नु न, हामीले छरछिमेक म एउटा उदाहरण दिउँ तपाईँहरूलाई। हामी नेपालीहरूको महानता भनेको कस्तोसँग महानता हुन्छ भने तपाईँलाई थाहा छ, हामी छरछिमेकमा होइन, जस्तै जहाँसुकै ठाउँमा होस्, छरछिमेकमा होस्, गाउँमा होस्, जुनसुकै ठाउँमा होस्, हाम्रो कस्तो, हामी कति साह्रो खुल्ला मन र कति ठुलो दिल ऊ बिरामी छ भने पनि हामीले अथवा मनमा रिस भए पनि के मनमा रिस त होला, त्योसँग रिस मरेको त ऊ मर्न लागेको छ भने उसलाई गएर हामीले सोध्छ कस्तो छ तिमीलाई, दबाई खायो कस्तो भयो भनेर क्वेसन गर्छै गर्दैन। यहाँ त घरको मान्छेले नै त्यो दुश्मनले भन्दा पनि बढी गरिराखेको छ कि। हाम्रो नेपालीहरूको मन भनेको हामीले दुश्मनलाई पनि साथी बनाएर हिँड्ने, दुश्मनलाई पनि हामीले सहयोग गरेर हिँड्ने होइन, त्यस्तो त्यस्तो दिमाग भएको मान्छेहरू हामी नेपाली भनेको, त्यस्तो खुल्ला दिल भएको मान्छेहरू। तर यहाँ त घरकै मान्छेले घरकै मान्छेलाई।